देशको कुल बजेटको 70% खर्च शिक्षामा गरेर जापान अहिलेको अवस्थामा आएको छ भने नेपालमा अझै पनि 20% पनि खर्च शिक्षा क्षेत्रमा गरिँदैन।
पर्यटन र कडा प्रवर्धनको लागि सञ्चालित नगेन न्युज.कमको नगेन न्युज टिभीको लागि यो साता जीवनयात्रा कार्यक्रममा श्री त्रिभुवन शान्ति नमुना माविका सहायक प्रधानाध्यापक लोकराज ढकाल हुनुहुन्छ। पार गर्दै धेरै परिस्थितिहरूलाई झेल्दै जीवनलाई एउटा यात्राको रूपमा लिएर कसरी यात्रा गर्दै हुनुहुन्छ र त्यो यात्रामा कसरी सफल हुनुभएको छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्ने गर्छौँ। जीवन यात्रा कार्यक्रममा जुन व्यक्तिहरू यस्तै सङ्घर्षहरूलाई, यस्तै परिस्थितिहरूलाई पार गर्दै सफल यात्रा गर्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। र आजको हाम्रो यो जीवन यात्रा कार्यक्रममा सहभागी हुनुहुन्छ श्री त्रिभुवन शान्ति नमुना माविका सह प्राध्यापक लोकराज ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जीवन यात्रा कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
जीवन यात्रा कार्यक्रममा छौँ, जीवनको यात्राको कुरा गरौँ। आज भोलिका हजुरका दिन कसरी बिताइरहनु भएको छ?
म शिक्षण पेसामा लाग्ने व्यक्ति, 2040 सालबाट लागिरहेको छु र निरन्तर छु अहिलेसम्म। अहिले 35 वर्ष पुरा भएर 36औँ वर्ष प्रवेश गरेको छ। 2040 साल फागुन 10 गते मेरो यो विद्यालयमा नियुक्ति हो र अहिलेसम्म म निरन्तर छु र यसै नै बच्चाहरूलाई पढाउने यसैमा रमाइरहेको छु। यसरी नै दिन बितिरहेका छन्।
शिक्षण पेसामा आउने प्रेरणा कसरी मिल्यो हजुरलाई?
2040 सालतिर, 2036 सालमा मैले एसएलसी पास गरेँ र मैले त्यसपछि क्याम्पस पढेँ र 40 सालबाट विद्यालयमा प्रवेश गरेँ। त्यो गर्ने क्रममा त्यो बेलामा शिक्षण पेसालाई सम्मानित पेसा मानिन्थ्यो र मेरो हजुरबा, हजुरआमा अनि घरमा मम्मी उहाँहरूले शिक्षक भइदिए हुन्थ्यो भन्ने उहाँहरूलाई लाग्थ्यो र अरू जागिरभन्दा नजिकैको जागिर भनेको शिक्षण नै विद्यालय भएको हुनाले उहाँहरूको चाहना पनि थियो होला। मैले पनि त्यही सोचेर यो पेसा अपनाउन पुगेँ।
हजुरको पारिवारिक जीवन कस्तो चलिरहेको छ?
अहिले ठिकै छ, राम्रै छ, सुखदायी नै छन्। परिवार सानो छ,
सानो भन्नाले
अब जस्तो अब एउटा बाबु एउटा नानु होइन, श्रीमान श्रीमती चारजना छौँ।
जस्तो यो शिक्षक पेसा अपनाउँदाखेरि फाइदा बेफाइदा के छन्?
अब शिक्षण पेसा यो अहिले आएर सामाजिक रूपले हेर्दाखेरि शिक्षण भनेको त तल्लो दर्जा बनाइसकेको छ राज्यबाट। सबैभन्दा पहिला पायो भने उनीहरू साइन्स पढ्छन्, त्यसपछि कमर्स पढ्छन्, ल पढ्छन्, मानविकी पढ्छन्। कहीँ नाम निकाल्न नसकेदेखि एजुकेसन पढ्ने समय आइसकेको छ र अन्तिममा नाम निकाल्न नसकेर अन्त जान नसकेका त्यस्ता विद्यार्थीहरू अथवा त्यो पेसा अपनाउन खोज्ने व्यक्तिहरू शिक्षण पेसा अपनाउँदाखेरि अबका दिनहरूले नराम्रो अवस्था अथवा मोड लिइसकेको छ। तर मैले प्रवेश गर्ने क्रमको समयमा शिक्षकहरूलाई एउटा सम्मानित तवरले हेर्ने गरिन्थ्यो, शिक्षकलाई आदर स्वभाव आदर सम्मान गर्ने गरिन्थ्यो। त्यो कारणले गर्दा मैले यो शिक्षण पेसा पनि अपनाएँ र त्यसै पेसामा लागिरहेको छु। अहिले त त्यसले गर्दा केही कहिलेकाहीँ यस्ता खालका अवस्था आउँदा अलिकति मनमा त कमी किन लिएछु जस्तो पनि हुन्छ घरिघरि। तैपनि मैले आफूले जानेको ज्ञान गुणका कुराहरू समाजलाई बाँड्दा अथवा मेरा पछिका आउने शिष्यहरूलाई दिँदा, पछिल्लो पिँढीहरूलाई बाँड्दा र मैले जानेका ज्ञान कुराहरू मेरो दिमाग मानसपटलमा ताजै रहने भइरहेको हुनाले मैले यो पेसाप्रति समर्पित छु र आनन्द पनि लाग्छ।
जस्तो यो अहिले जुन अरू अन्त नाम निकाल्न सकेको नसकेकोहरू एजुकेसन पढ्ने, शिक्षा पढ्ने, यसलाई निवारण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो त माथि योजना, सरकारी योजना, शिक्षा मन्त्रालयको योजनामा के गर्नुपर्छ भन्यो भने फर्स्ट डिभिजन ल्याउनेहरूलाई एजुकेसन लिने वातावरण बनाउनुपर्छ, शिक्षण पेसालाई मर्यादित बनाउनुपर्छ र यसको लागि तलबका अवस्था र अरू सुविधाहरू पनि राम्रो दियो भने सबैको आकर्षित पहिलो रोजाइ शिक्षण पेसा हुन जान्छ। शिक्षण पेसा राम्रो भयो भने अब आउने दिन नेपालीका दिन सुखका दिनहरू फेरि आउन सक्छन्। सरकारले यो योजना गर्नुपर्छ। समाजलाई अथवा आफ्नो चाहिँ बाबु नानीहरूलाई उनीहरूको समय किलिङ गर्न हुँदैन अथवा चाहिँ समय चोर्न हुँदैन। आफूले जानेको पुरै 45 मिनटको समय पुरै समय पढाउनुपर्छ। उनी विद्यार्थीसँग भिजेर गर्छन्। म सुरुमा प्राथमिक तहबाट यो विद्यालयमा प्रवेश गरेको हुँ। 2040 सालबाट म प्राथमिक पेसामा तहमा अध्यापन गरेँ। त्यसपछि 2047मा आएर म निमावि तहमा बढुवा भएँ र 2048बाट म मावि तहमा अध्यापन गराउन लागेको र अहिलेसम्म अनवरत नै छु। र त्यो बेलामा 40 सालतिरको कुराहरूमा एउटा रमाइलो वातावरण पनि हुन्थ्यो कि अब शुक्रबार आएपछि गुड फ्राइडे भन्ने चलन र त्यो बेला साँझमा साथीहरू बसेर रमाउने प्रचलन पनि थियो।
जस्तो यो बिचमा धेरै सङ्घर्षहरू आए होलान्, कुन सङ्घर्षका दिनहरू सम्झन लायक छन् बताइदिनु न।
सबभन्दा आउनु त आउने नै थिए। हिजोका अवस्था दिनहरूमा अब गाह्रो थियो विद्यालय चलाउन, जसलाई हामी सेतो हात्ती भन्ने चलन थियो माविहरूलाई। ठुलो हात्ती पाल्न गाह्रो हुन्छ समाजलाई, त्यसैले अब अभिभावकहरूको पनि धेरै कमाइ थिएन त्यो बेलामा। हाम्रो यो हाम्रो विद्यालय त्रिभुवन शान्ति मावि खुदी, यो अहिले पोखरा महानगरपालिका वडा नम्बर 30 खुदीमा पर्दछ। त्यसैले यो वरपरका अभिभावकहरूको आय स्रोत थिएन, विद्यालय धान्न गाह्रो थियो उहाँहरूलाई र विद्यालयमा फी तिर्नुपर्ने अवस्था पनि थियो, सामान्य थियो। त्यसले गाह्रो हुँदा टिचर राख्न पनि गाह्रो थियो। त्यसैले हामीले तल्लो तहमा बसेर पहिला सुरुमा 1-2 वर्ष भोलिन्टियर रूपमा तलबै नखाइकन पढाइयो। त्यसपछि पनि हामी प्राइमेरी दरबन्दीमा बसेर निमाविका कक्षाहरू र निमावि दरबन्दीमा बसेर माविका कक्षाहरू सञ्चालन गर्दै आयौँ र 2054 सालबाट यो विद्यालयमा रहँदा यो विद्यालय कसरी हुन्छ, उन्नति प्रगति होस् भन्ने हुन्थ्यो। 2048 सालमा स्वतः स्थायी हुने सरकारको निर्णयअनुसार हामी त्यो बेलामा यो विद्यालय स्थायी दरबन्दी प्राप्त गरेको थिएन। यो विद्यालयले 2047 सालबाट मावि दरबन्दीको अस्थायी स्वीकृति पाएको हो र 2052बाट मात्रै स्थायी स्वीकृति पायो। त्यसैले हामी स्थायी दरबन्दीमा नरहँदा मलाई कालिका जनज्योति मावि कालिका झाँझरमारे भन्ने ठाउँबाट दरबन्दीमा बस्न आइज भनेर भनिन्थ्यो त्यो बेलामा। मैले त्यो बेलामा म आफ्नो विद्यालय बनाउँछु, यो विद्यालयसँग सङ्घर्ष गर्नुपर्छ। त्यो बेलामा हाम्रो विद्यालय निमावि मात्रै थियो, मावि थिएन र हामी मावि पनि सञ्चालन गर्दै हाम्रै सरहरूले खाइ नखाई तलब खाइ नखाई गऱ्यौँ। त्यस्तो बेलामा चुडामणि अधिकारी, कमलनाथ कुँवर लगायतका सरहरू हुनुहुन्थ्यो, उत्तमनाथ सापकोटा हुनुहुन्थ्यो। उहाँहरू हामी सबै मिलेर विद्यालय बनाउनुपर्छ, हामी बाहिर जाने होइन, यो विद्यालयमै रहने हो, जसरी भए पनि यसलाई मावि र उच्च मावि तहसम्मका सपना देख्नुपर्छ भन्दै हामीले सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्ष सम्झँदा अहिले मलाई मनमा आनन्द लाग्छ कि मैले विद्यालय बनाएँ, यो निर्माण गरेँ र अहिलेका पछिका हाम्रा यी नयाँ पुस्ताहरूले यो विद्यालयमा टाढा नगइकन पढ्न पाएका छन्। हामी त पहिला म मावि पढ्दाखेरि पनि लक्ष्मी आदर्श जानु पर्थ्यो र बाटोभरि हिलो हुन्थ्यो, त्यो हिलो कुल्चिएर चप्पल हातमा झुन्ड्याएर जानुपर्ने अवस्था थियो। अहिले त अब आनन्द छ, सबै आफ्नै ठाउँमा उच्च मावि तहसम्म पढ्दैछन्। अझै पनि हाम्रो सपना छ कि यसलाई अब हामी डिप्लोमा स्तरको कुनै कक्षाहरू सञ्चालन गरौँ भन्ने हामी जमर्कोमा छौँ।
जस्तो सुखद पलहरू पनि छ होला, त्यो पनि बताइदिनु न।
सुखद पल त खासै नै छैन, सङ्घर्षै सङ्घर्ष भयो विद्यालयको लागि र मेरो जीवनको लागि पनि। म साधारण परिवारको मान्छे, त्यसपछि हामीले काम गऱ्यौँ, काम गर्नु आवश्यकता पनि थियो, आफ्नो परिवारलाई पनि धान्नुपर्ने थियो। मेरो बुवाको अब म दुई भाइ र तिनवटा बहिनीहरू थिए, पाँचजनाको परिवार। हाम्रो आयस्रोत कम भएको हुनाले खेतीपाती मात्रै हुन्थ्यो। त्यो खेतीपातीबाट मात्रै अलिक गुजारा चल्न गाह्रो हुने भएको हुनाले एउटा पेसा अप्नाउनु पर्यो भन्ने हिसाबले मैले यो शिक्षण पेसा पनि अप्नाउन पुगेको हुँ। र त्यसपछि अहिले हामीले भन्यौँ, मैले भने प्राइभेटलाई निमावि बनाउने, निमाविलाई मावि बनाउँदै जाने र माविलाई उच्च मावि बनाउँदै जाने क्रमहरू सङ्घर्षकै समय रहे। तलब खाइ नखाई तल्लो तहमा बसेर माथिल्लो दरबन्दीमा पढाउने यी हुँदै गए। तैपनि अब सामान्य खुसीको भनौँ अथवा के भनौँ, केही कुनै दिन आउला यो दरबन्दी थाहै बस्ने भन्ने। 2048 सालमा थाहै स्वतः थाहै हुने क्रममा हाम्रो विद्यालय नै थाहै नभएको हुनाले दरबन्दी थिएन, स्वतः थाहै हुन पाइएन। अनि आय खुल्दै गए। 2043 सालमा प्राइमरी तहमा म थाहै भएको थिएँ। त्यस बेलामा क ख ग घ ङ गरेर 3-5वटा श्रेणीमा शिक्षक छनौट गर्थ्यो र म क श्रेणीमा पास भएँ। क श्रेणीमा उत्तीर्ण भएर अन्तर्वार्तामा पनि क श्रेणीमै म उत्तीर्ण भएँ। त्यसपछि दरबन्दी पोस्ट हुन्छ, थाहै भएँ भनेर भयो। साथीहरूको बिचमा ल तपाईँ थाहै हुनुभयो, अब रमाइलो गरौँ, खसी काटेर खाउँ भन्ने भयो साथीहरूले। ल साथीहरूको कुरा ठिकै छ, म पनि थाहै भएँ, अन्तर्वार्ता पनि पास भएँ, अब लिखित त पास भइसकेको भयो, ल ठिक छ भनेर अनि हामी खसी काटेर पनि खाजा खायौँ। तर केही समयपछि प्रहरी प्रतिवेदन, त्यो बेला पञ्चायत शासनले प्रहरी प्रतिवेदन बिगारिदियो।
कि त्यो बेलामा म अहिलेसम्म पनि वामपन्थी सोचाइको हो, तर मैले कुनै पनि पार्टीको टिकट लिएको छैन अहिलेसम्म। वामपन्थी सोचाइ राखेको हुनाले त्यो बेलामा मलाई त्यही प्रहरी प्रतिवेदन बिगारिदिएर यो मान्छे वामपन्थी रहेछ, वामपन्थीलाई अब यो प्रावि सङ्घ र मावि सङ्घ भन्ने थियो त्यो बेलामा। हामी प्राइमरीमा पढाउनेहरूलाई प्राइभी सङ्घमा टिकट लिनुपर्छ, पञ्चायतको टिकट लिनुपर्छ भन्दा हामीले आउने शिक्षकलाई अलिकति हामीले थोरै लान्छना लगायौँ, तिमीले हामीलाई हाम्रो चाहिँ यो राजनीतिक स्वतन्त्र विचार छ जुन छ, सो स्वतन्त्रतामाथि तपाईँले आश लगाउनु हुँदैन, हाम्रो विचारलाई कुण्ठित पार्ने कोसिस नगर्नुहोस्, तपाईँको पञ्चायतको टिकट हामी लिँदैनौँ भनेर उहाँलाई त्यसरी राम्रै मुखले भनेर पठाएका थियौँ। त्यही कुरा उहाँले माथि पुर्याएका छन् र मेरो चाहिँ त्यो थाहै भएको पनि पोस्ट पनि बिगारिदियो। 43 सालको थाहै त्यत्तिकै बिग्रिएर गयो। त्यसपछिको समयमा 47 सालमा त्यो 48 सालमा बहुदल आइसकेपछि पञ्चायतले फालेका जागिरेहरूलाई फेरि त्यसलाई थमौती गर्न सकिने भन्ने खालको बहुदल आइसकेपछि भएको थियो। र मेरा ती कागजपत्रहरू 43 सालका कागजपत्रहरू जिल्ला शिक्षा कार्यालय कास्कीमा खोज्न जाँदा फेला परेनन् र एक महिना लगाएर कहाँ छन् भनेर सबै कागजपत्रहरू सबै फाइलहरू पल्टाउँदै पल्टाउँदै जाँदा बल्ल बल्ल मैले त्यो फेला पार्न सकेँ र सबै कागज जुटाएर त्यो बेला हाम्रो कास्कीबाट 4-5 जना साथीहरू म जस्तै अरू साथीहरू पनि जस्तो देवनाथ कुँवर अनि यो पचरेमा के अधिकारी भन्ने हुनुहुन्छ उहाँ पनि, अनि सप्तनाथ कुँवर, हामी लगायतका केही साथीहरूलाई त्यो पञ्चायतले यसरी जागिर खाएको थियो सँगसँगै। र हामीले त्यो कागजपत्रहरू लिएर काठमाडौँ गयौँ। काठमाडौँ गएर जब हामीले मन्त्रालयमा लगेर बुझायौँ, अब थाहै होइएला भनेको त के भयो थाहा भएन, सबै कागजपत्रको ओसी पनि राखिएन, सबै त्यो ओरिजिनल कपीहरू वहीँ बुझाइयो। त्यो कपी खोज्न जाँदा नि फेला परेन, त्यो पनि त्यत्तिकै गयो, थमौती हुन सकिएन। निकै लामो सङ्घर्ष गरियो। गर्दै गर्दै म यत्रो 40 सालबाट लगातार पढाउँदै गएको, यही विद्यालयमा पढाउँदै गएको जाँदा 2054 सालमा धनेश्वर सुवेदी भन्ने यो ठाउँमा एउटा उनी विद्यालयको यो आरपी भन्ने खालको शिक्षक थिए अनि उनीलाई यो ठाउँको यो दरबन्दीमा ल्याएर उनलाई राखियो। त्यो बेलामा म बाहिर भएर उनको सट्टामा बस्नु पर्यो। मेरो त्यो दुःखदको क्षण थियो भने 2063 सालमा यो सङ्घर्ष गर्दै जाँदा 2063 सालमा म लिखित परीक्षामा पास भएर अहिले थायीको रूपमा 2063 सालबाट अहिलेसम्म अब गर्दै आएको छु। 12 वर्ष पुगेर 13 वर्ष हुन लाग्यो थायी भएको।
हजुरका स्टुडेन्टहरू त माथिल्लो पोस्टमा पुग्यो होला, त्यो देख्दा हजुरलाई कस्तो लाग्छ?
एकदमै आनन्द लाग्छ। आफूले केही गर्न नसके पनि मेरा शिष्यहरूले आउँदा पिँढीहरू, नयाँ पिँढीहरूले मेरो भावनालाई उच्च कदर गर्दै मैले दिएको शिक्षालाई शिरोधार्य गर्दै तिनीहरूले सरकारी तहका माथिल्लो पोस्टहरूमा जस्तै नवराज ढुङ्गाना अहिले सहसचिव पदमा, मन्त्रालय सहसचिवमा पदमा पुगिसकेका छन् उनी। केही चाहिँ फरेस्टरहरू बनेका छन्। कुनै अब यो लोकसेवा आयोग लडेर चाहिँ उनीहरूले सुब्बाको जागिर अथवा खरदारको जागिरहरू खाइसकेका छन्, कोही डाक्टर बनिसकेका छन्, कोही इन्जिनियर बनिसकेका छन्। तिनीहरूलाई देखेर उनीहरूले सर नमस्कार भनेर मलाई भेट्दा जो उनीहरूले हात उठाउँछन् म गौरवका हर्षका आँसुहरू बगाउँछु। धन्यवाद, खुसी छु म, तिमीहरूले मेरो सपना पुरा गरिदियो भन्ने लाग्छ, यसमा खुसी छु।
जस्तो यो अब शैक्षिक यात्रा
र स्कुलको दूरी भनेको 5 मिनट पनि लाग्दैन हिँडेर आउँदा, नजिकै छ। त्यसैले म दिउँसो दिनभरि यो विद्यालयमा लाग्छु, समर्पित हुन्छु। बिहान बेलुका पनि विद्यालयका निर्माणका कार्यहरूमा आउने हेर्ने देख्ने नजिकको भएको हुनाले प्रधानाध्यापक बेनस्तालका हुनुहुन्छ मित्रलाल सापकोटा, उहाँ अलिक टाढा भएको हुनाले धेरैजसो विद्यालय हेर्ने बिहान बेलुकाको समय दिने म नै गर्दछु। त्यसैले बिहान बेलुका समय यसरी जान्छ भने अब घरमा चाहिँ त अब परिवारसँग बसेर रमाइलो गरिन्छ, बसिन्छ पनि होइनन्। म आफूलाई पनि कहिलेकाहीँ छोडे हुन्थ्यो कि अर्को पेसा गरे हुन्थ्यो कि भन्यो। जस्तो 43 सालमा थाहै भएँ, त्यसको रिजल्ट कुर्दै जाँदाखेरि 47 48 गइहालेँ। 48 सालमा बहुदल आयो, बहुदलले केही गर्छ कि, आफूले पनि बहुदल रोजेको हुनाले केही गर्छ कि भन्दै कुर्दै जाँदा मेरो केही वसन्तहरू पार उमेरका हद नाग्दै गए। मेरो उमेरको हद नाग्न थालिसकेको थियो। त्यसैले अब अन्त जान पनि सरकारी पेसामा जान पनि नसकिने अवस्था आइसकेको थियो। र मैले 37 38 साल वर्षको उमेर हुँदा बिनीका दुईटा परीक्षा, विद्यालय निरीक्षकका दुईटा परीक्षा दिएको हुँ र त्यो दुईटा परीक्षाले मात्रै तिखारिँदो रहन्छ, त्यसमा म अनुत्तीर्ण भएँ। त्यसपछि मेरो 39 वर्ष हद नागिसकेको थियो। 39 वर्ष हद नागिसकेको हुनाले मैले अरू पेसा गर्न सक्ने अवस्था थिएन र यही पेसा पनि अस्थायी रूपमा गर्दै गएँ, गर्दै गएँ र पछिल्लो समय अनवरत रूपमा काम गर्दै गएका शिक्षकहरूलाई पनि एक फेर परिचय दिने मौका जुन मिल्यो, त्यो मौकाले गर्दा म 63 सालमा थायी हुन पुगेँ। यो प्रक्रियाले गर्दा मेरो जीवनलाई, यो शिक्षण पेसालाई अगाडि बढाउने मैले मौका राष्ट्रको समग्र विकास हुन सक्छ।
जीवनयात्रा कार्यक्रमका पाहुना श्री त्रिभुवन शान्ति नमुना माविका सहायक प्रधानाध्यापक लोकराज ढकाललाई धन्यवाद दिँदै म ज्योति हमाल बिदा हुन्छु। जय कला क्रान्ति।